के रहेछ त यसको मतलब? यो पनि युकी नै हो, यो पनि युकी नै हो भन्दाखेरि है, सुन्दा सेम छ कि छैन? युकी युकी हैन, तर के चाहिँ यो चाहिँ ठ्याक्कै युकी मात्रै भयो, यो भनेको चाहिँ युकी भन्ने भयो कि युकी भयो भन्दा यसलाई सर्टमा युकी भनिन्छ, यसलाई युकी लामो यहाँनिर चाहिँ के भन्छ, यो उले चाहिँ यो भवेल साउन्ड, यो पनि यु भयो, यो पनि उ भयो, त्यो यसलाई चाहिँ यसले के गर्छ लङ साउन्ड बनाउँछ है। त्यो युकी र युकी फरक छ है, युकी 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 यसरी याद गर्नु पर्यो है। अब यो युकी भनेको के हो भन्दाखेरि यो भनेको यु के यु। अब यो युकी भनेको के हो त? साहस भन्छ नि हामी नेपालीमा साहस, युकी गा मोत्तेइरु हितो देश, साहस भएको मान्छे, एकदम साहस गर्ने मान्छे हैन, त्यो कारणले युकी यो भयो, यो भनेको युकी। त्यही भएर प्रोनाउन्सिएसन गर्दा एकदमै ध्यान दिनुपर्छ, यो कुराहरूले चाहिँ फरक पार्छ है। यो चाहिँ भयो हिरागानामा। ओके, अब त्यसै गरी हाम्रो अर्को हुन्छ माथिको मेडु, यो चाहिँ तिम्रो लङ साउन्डको कुरा हो। यो चाहिँ हिरागानामा आउँदाखेरि चाहिँ के भयो त, पछाडि चाहिँ सेम भवेल साउन्डहरू जोडेर आउँछ भने त्यसलाई के भनिन्छ? Long sound. त्यसले चाहिँ त्यो साउन्डलाई चाहिँ के गर्छ, त्यसले लङ बनाउँछ भन्ने कुरा हामीले पढ्यौँ केमा त? हिरागानामा है। त्यसै गरी अब यस्तै लङ साउन्ड आउने काताकाना पनि हुन्छ है। काताकानामा चाहिँ कसरी लङ साउन्ड आउँछ भने जस्तै पढ्दै जाँदाखेरि यो के हो भन त, यसलाई पढ त, पढ त आफै, यो के हो? यो के हो? दो। गुड। कादो हो नि त यो हैन। अघि हामीले चाहिँ हिरागानामा चाहिँ त्यसको के अरे भवेल साउन्ड आउँदाखेरि त्यो लङ साउन्ड हुन्थ्यो। अब तिमीले कहीँ पढ्दै जाँदाखेरि यसो काताकाना बिचमा यस्तो लामो लामो ड्यास देख्छौ है, यसको के होइन, यसको के पनि होइन, यो त ड्यास मात्रै भनेर नसम्झिने। यसको अर्थ के हुन्छ, यसले चाहिँ यो पछाडिको ड्यासले चाहिँ यो साउन्डलाई चाहिँ के गर्छ, लामो बनाउँछ, लङ साउन्ड बनाउँछ, बुझ्यौ? अब यो चाहिँ के भयो त, कादो भयो क्या, कादो भनेर भन्ने भयो है। अब यो चाहिँ नभएको, यो बिचमा नभएको भए कादो भन्दा हुन्थ्यो। अब यो बिचमा यसले के गर्छ, स्वर, हाम्रो स्वरलाई लामो बनाएर के भयो, कादो भन्ने भयो है। त्यसै गरी अर्को हेर, यो के पढ त, यो के होला पढ त, ता कु कु ताकु ताकु सी। ओके, ताकुसी भनेको ट्याक्सी है। अब यहाँ हेर्दा कहीँ हाइफन छैन, पछाडि तल ल्याएर यसो ड्यास दिएको छ है। अब यसलाई पढ्दा कसरी पढ्नु पर्यो, यो सीको लामो साउन्ड केले गर्यो, उयो पछाडिको हाइफुन, यसलाई चाहिँ के भन्छ, हाइफुन भन्छ ल यस्तो ड्यासलाई ल, यसलाई चाहिँ हाइफुन भन्छ। ओके, हामीले पढ्दा यसलाई हाइफुन भन्छ, ड्यास मात्रै होइन है। यो ड्यासको के अर्थ भन्ने छैन भन्ने रहेछ त, अर्थ रहेछ नि त ड्यासको होइन। ओके, अब यसलाई चाहिँ पढ्दाखेरि कसरी पढ्यो, ताकुसी भनेर पढ्यो, ताकुसी होइन। अब यति एउटा मात्रै भएको ताकुसी भन्ने सकिन्थ्यो, अब यसले चाहिँ ताकुसी लामो गरेर क्या, ताकुसी लामो गरायो। अघि हाम्रो हिरागानामा चाहिँ ई आएर जोडिन्थ्यो, पछाडि ई आएर जोडिन्थ्यो, अब नआएर हाइफुन आएर के भन्थ्यो, ताकुसी भन्ने भयो है। ओके, ल यसलाई चाहिँ अब हाइफुनको अर्थ, यो ड्यासको अर्थ के रहेछ बुझ्नुभयो? ओके, केही पनि होइन भनेर त्यसलाई चाहिँ आरामले यो के होइन भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्नु चाहिँ भएन ल। अनि अर्को एउटा इक्जाम्पल हेर, यसलाई तिमी पढ्दै आऊ त, पढ त। रे बे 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 हेको बे, हा हि हु हेको बे है। अनि के हो यो? ता भनेको मतलब के हो त, एरेबेता रहेछ हैन। अब यसलाई पढ्ने कसरी हो भने त यहाँ हेर्दा यो बेको लङ साउन्ड यो हाइफुनले गर्यो, यो ताको लङ साउन्ड के गर्यो त, यो चाहिँ पछाडिको हाइफुनले गर्यो है। अब यसलाई पढ्दा कसरी पढ्ने भयो त, एरेबेता भनेर पढ्नु पर्यो क्या, एरेबेता भन्नु पर्यो क्या, एरेबेता होइन कि एरेबेता, एरेबेता यसरी पढ्नु पर्यो। बेमा पनि लामो साउन्ड आयो, तामा पनि लामो साउन्ड आयो है। त्यसरी एरेबेता भनेर पढ्नु पर्यो है। अब यो ड्यासको यो हाइफुनको अर्थ रहेछ नि त होइन। हामीले हिजोको दिनमा चाहिँ अब पहिला।